अब संघीय सरकारको गठन प्रक्रिया भनेपछि कसरी सरकार गठन हुन्छ त? के थाहा छ? यसो म्यासेजमा लेख्नुहोस् त, एकपल्ट हेरौँ। ल ठिक छ, धेरै कुरा आएको छ। अब परिचय खण्ड थोरै राखौँ। नेपालको संविधानको भाग 7 मा, भाग 7 धारा 76 मा संघीय सरकार गठन सम्बन्धी व्यवस्था रहेको छ। नेपालको संघीय सरकारको गठन प्रक्रियालाई तल प्रस्तुत गरिएको छ भने अब संघीय सरकारको गठन प्रक्रिया, संघीय सरकारको गठन प्रक्रिया अथवा संघीय सरकार गठन प्रक्रिया। संघीयता निर्माणको आधार भन्ने होइन है हामीले। सरकार बन्ने भनेको अब एउटा बहुमतको सरकार बन्छ है। यसको कन्सेप्ट थोरै बुझ्नु होला। बहुमतको सरकार भनेको अहिलेको हाम्रो प्रतिनिधि सभामा, प्रतिनिधि सभाबाट सरकार बन्छ। सबैभन्दा ठुलो दल भनेको नेपाली काङ्ग्रेस, 88 सिट छ मानौ। नेकपा एमाले 78 सिट छ। माओवादी केन्द्र 32 सिट छ। रासोपा 21 सिट छ। राप्रपा 14 सिट छ मानौ। यहाँ हेर्नुहोस् है। अब बहुमतको सरकार भनेको हाम्रोमा गठन हुन्छ कि हुँदैन भन्नुहोस् त? संघीय सरकारको गठन प्रक्रिया हेर्ने हो भने सबैभन्दा पहिलो आधार नेपालको संविधानको धारा 76(1) ले बहुमतको सरकार हुन्छ। क्लियर छैन बोर्ड? छ भन्नुभएको छ है साथीहरू। यो कन्डिसनमा हाम्रो बहुमतको सरकार बन्छ त? कसको बन्छ? छ भने बन्दैन। किन बन्दैन भनेको बहुमत भनेको 50% प्लस 1 हुनुपर्छ। हाम्रो 275 छन् प्रतिनिधि सभामा, त्यसको 275 को 50% प्लस 1 भनेको 138 जना हुनुपर्छ बहुमत पुग्न। हाम्रो सबैभन्दा बढी धेरै भनेको नेपाली काङ्ग्रेसको 88 छ। त्यही भएर बहुमतको सरकार हाम्रोमा चाहिँ बन्दैन। यसमा के भन्छ भन्दा प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। हेर्नु त, प्रतिनिधि सभा बहुमत भनेको कम्तीमा कति ल्याउनु पर्ने छ? 138 जना जित्न पर्छ। हाम्रोमा सबैभन्दा बढी उनीको 88 सिट छ। त्यही भएर हाम्रो धारा 76(1) अनुसार चाहिँ बहुमतको सरकार बन्दैन। ठिक छ, यो बुझिन्छ? प्रतिनिधि सभामा जम्मा हाम्रो 275 जना हुन्छन्। 165 जना निर्वाचन क्षेत्रको आधारमा निर्वाचित भएर आउने, 110 जना समानुपातिकबाट आउने गरेर 275 जना हुन्छन्। 275 को आधी भनेको यसो गर्ने, मान्छे दशमलवमा आउँदैन, 275लाई 2ले भाग गर्दा 137.5 हुन्छ, प्लस 1 गर्दाखेरि 138 हुन्छ। यो 0.5 काउन्ट नगर्ने भनेको। त्यही भएर 138 न भयो भने चाहिँ बहुमतको सरकार गठन हुन्छ भनेको हो। यो सामान्य बहुमत हो है, 50% प्लस 1 भने 2/3 भनेको 66% हुन्छ। ल, अब अर्को प्रक्रियामा जान्छौँ हामी। बहुमत त भएन भने अर्को चाहिँ संयुक्त सरकार भन्नु ल, यसलाई संयुक्त सरकार, ल अथवा गठबन्धन सरकार भनेर बुझ्नुभयो भने हुन्छ हजुरहरूले। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा, हेर्नुहोस् है त, प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा सोभन्दा बढी दलको, दुई वा सोभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले, यही लेख्ने, प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। नियुक्त गर्ने व्यवस्था छ। प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। त्यसै गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ भनेर लेख्नु पर्यो। अब यसरी नियुक्त हुने प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिने भनेको प्रतिनिधि सभामा प्रधानमन्त्रीको पक्षमा के हुन्छ त मतदान हुन्छ। र बहुमत मत प्राप्त गर्ने प्रधानमन्त्री मत लिनुपर्छ। ठिक छ। यो बहुमतको सरकारमा चाहिँ लिन पर्दैन, एउटै पार्टीको बहुमत हुने हुनाले अन्य जुन जुन प्रक्रियाबाट सरकार गठन हुन्छ त्यहाँ विश्वासको मत लिनुपर्छ। अगाडि जाउँ, भयो, बुझिन्छ यो? एउटा दलको मात्रै बहुमत पुगेन भने 100 कम्तीमा 138 पुग्न पर्यो। त्यो पुर्याउन चाहिँ दुई वा सोभन्दा बढी दल मिलेर दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने, त्यो चाहिँ जो पनि हुनु भएन, प्रतिनिधि सभाको सदस्य नै हुनुपर्छ है।
बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ, यो यहीँ थप्नु भए हुन्छ, सेम हो त्यो। त्यसै गरी यसरी नियुक्त प्रधानमन्त्रीले नियुक्त भएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यो संयुक्त सरकारमा संसदीय दलको नेता हुनुपर्छ भन्ने छैन है। विश्वासको मत भनेको कम्तीमा भोट हाल्दाखेरि 138 जनाले उसको पक्षमा मतदान गर्नु पर्यो। अस्ति हाम्रो प्रचण्ड सरकारले चाहिँ विश्वासको मत लिन खोज्दाखेरि 138 नपुगे भएर सरकार ढल्यो। केपी ओलीको नेतृत्वमा नयाँ सरकार गठन भयो होइन। 138 ल्याएको भए के हुन्थ्यो, त्यही सरकार कन्टिन्यू हुन्थ्यो। ल, अब के हो त भन्दा संयुक्त सरकार गठन हुन सकेन भने, दलहरू मिलेनन् भने, अथवा यसरी गठन भयो सरकार चाहिँ, तर त्यो सरकार गठन भएपछि त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने के हुने भयो त? ठुलो दलको नेतृत्वमा सरकार भन्छ। हेर्नु त, ठुलो दलको नेतृत्वमा सरकार भनेको कुन अवस्थामा त भन्दा यो संयुक्त सरकार गठन हुन नसकेमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभामा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ।
यसरी नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। पाठ्यक्रममा छैन र नेपालको राज्य संरचना भने के हो? सङ्घ, प्रदेश र स्थानीय निकाय। अब यसरी ठुलो दलको सरकार बन्यो, यसले पनि विश्वासको मत लिनु पर्थ्यो, तर लिन सकेन भने के हुन्छ? के हुन्छ? कन्डिसनमा चाहिँ अर्को चाहिँ प्रतिनिधि सभाको कुनै पनि सदस्यको नेतृत्वमा सरकार बन्ने। ठुलो दलको नेतृत्वमा, ठुलो दलको नेतृत्वमा बनेको सरकारका प्रधान मन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा त्यस्तो सदस्यलाई, त्यस्तो प्रतिनिधि सभाको, त्यस्तो प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ भन्ने। बुझिएको छैन?
संसदीय दल भनेको संसदहरू सम्बन्धित पार्टीबाट चुनाव जितेका संसदहरूको दललाई नै संसदीय दल हुन्छ क्या। दल भनेको चुनाव जितेका सम्बन्धित पार्टीको सांसदहरूको समूह भनेर बुझ्नु। अब ठुलो दलको नेतृत्वमा सरकार गठन भयो, तर उसले त आफ्नो त बहुमत छैन, अरूले बहुमत भोट नहालिकन त विश्वासको मत प्राप्त हुँदैन। यदि प्राप्त भएन भने पनि के हुने भयो त? फेरि 275 जना मध्ये कुनै पनि सदस्यले म विश्वासको मत ल्याउन सक्छु भनेर राष्ट्रपतिलाई कम्तीमा 138 जनाको हस्ताक्षर बुझायो भने त्यही व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ भनेको छ। प्रतिनिधि सभाको कुनै पनि सदस्यको नेतृत्वमा सरकार भनेको ठुलो दलको नेतृत्वमा बनेको सरकारका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा, म विश्वासको मत ल्याउँछु भन्ने कुरा भएमा त्यस्तो प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। निजको अध्यक्षतामा सरकार गठन हुन्छ। उपधारा चाहियो हजुरहरूलाई। उपधारा भनेको बहुमतको सरकार भनेको 76(1), संयुक्त सरकार भनेको 76(2), ठुलो दलको सरकार भनेको उपधारा 3 र प्रतिनिधि सभाको कुनै पनि सदस्यको नेतृत्वमा सरकार भनेको 76(5), 76(4) मा चाहिँ विश्वासको मत सम्बन्धी व्यवस्था छ। ठिक छ। धारा 76(1), धारा 76(2), धारा 76(3) अनि धारा 76(5। ल, अब अर्को छ मन्त्री परिषद। प्रधान मन्त्रीको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले समावेशी सिद्धान्त बमोजिम 25 जना भन्दा बढी नहुने गरी सम्मको मन्त्री परिषद गठन गर्ने व्यवस्था छ भन्ने। ल हेर्नु त, सङ्घीय मन्त्री परिषद बढीमा 25 जनाको हुन्छ, प्रधानमन्त्री सहित बढीमा 25 जनाको हुने व्यवस्था संविधानमा छ, त्यही अनुसार उल्लेख गर्ने भनेको छ। संघीय सरकारको गठन प्रक्रिया भन्यो नि यति भएपछि पुग्यो। 4 को उपधारा 4 मा सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिने भनेको छ संयुक्त सरकारले र ठुलो दलको नेतृत्वमा रहेको सरकारले। अलिकता राजनीतिकमा इन्ट्रेस्ट हुनु पर्यो, संविधानको कुरा जानकारी हुनु पर्यो, हैन? त्यो थाहा भयो भने अलिक बुझिन्छ है।
नबुझे कण्ठ गर्ने। अब के गर्न सकिन्छ त, हैन? यदि बुझ्नै सकिएन भने त अब के गर्न पर्यो? कण्ठ गर्न पर्यो। ल, दुई पेज भइसक्यो हजुरहरूको। अल्पमतको सरकार भन्ने त हुँदैन है यहाँ। बहुमत नल्याए त सरकारै टिक्दैन अरूको समर्थनमा। संघीय सरकारको कार्यहरू। ल, संघीय सरकारका कार्यहरू के के गर्छ त? 25 जना रहेको मन्त्री परिषद गठन हुन्छ भनेको छ संघीय सरकारको है। अन्तिम मुद्दा संघीय सरकारको कार्य भनेको अनुसूची 5। यो के को अनुसूची त भन्दा संविधानको अनुसूची 5 है। यसमा के गर्ने त? राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षा। राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षा। राष्ट्रिय अर्थनीति निर्माण र कार्यान्वयन। राष्ट्रिय अर्थनीति निर्माण र कार्यान्वयन। बहुप्रादेशिक आयोजना निर्माण। आयोजनाको निर्माण अथवा एक प्रदेशभन्दा बढी प्रदेशमा त्यो आयोजना फैलिने छ भने त्यो संघीय सरकारको कार्य हुन्छ। अन्तर्देशीय तथा अन्तरप्रदेश विद्युत प्रसारण लाइन। विद्युत प्रसारण लाइन चाहिँ एउटा देशको अथवा दुई देश बीचको। केन्द्रीय तथ्याङ्क, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, हैन, यी कुराहरू भए। अर्को केन्द्रीय स्तरका ठुला आयोजना, केन्द्रीय स्तरका ठुला आयोजना तथा परियोजना। राष्ट्रिय गौरवका आयोजनाहरू। वैदेशिक मामिला, वैदेशिक मामिला, त्यसै गरी सीमा समस्या, समस्या समाधान भयो। यति भए पुग्यो होइन। हजुरलाई यी बाहेक अरू लेख्न मन लाग्यो भने नेपालको संविधानको अनुसूची 5 गएर हेर्नुहोला। हामीले एउटा बुँदा यस्ता सर्ट बुँदा लेख्दाखेरि दुईटा बुँदाबाट एक नम्बर आउँछ भन्ने ढङ्गले लेख्नु होला। यदि नम्बर तोकेरै दिएको छ, 5 नम्बर छ, 5वटा लेख्नुहोस् भन्यो भने त्यही गर्नु होला, होइन भने एक नम्बर बराबर दुईटा बुँदा चाहिँ लेख्ने प्र्याक्टिस गर्नुपर्छ। वैदेशिक ऋण लिने भनेको सङ्घीय सरकारले लिन्छ है। अब प्रदेश सरकार भन्ने सुपुर्दगी है, मैले यहाँ 8-10वटा 5 नम्बरको लागि भनेर 8-10वटा लेखेको छ, त्यहाँ 35वटा अधिकार छ अनुसूची 5मा। त्यो बाहेक अवशिष्ट अधिकारको व्यवस्था छ। कारणले गर्दा ती सबैभन्दा पनि आफ्नो क्षेत्रमा अहिले आफूलाई सहज लाग्ने खालका बुँदाहरू हेर्नु होला। अब सेम त्यस्तै क्वेसन छ, प्रदेश सरकारको गठन प्रक्रिया उल्लेख गर्दै प्रदेश सरकारले गर्ने प्रमुख कार्यहरू प्रस्तुत गर्नुहोस्। ल, 5 + 5 बराबर 10। संघीय सरकारको र प्रदेश सरकारको गठन प्रक्रियामा केही फरक छैन। अब यसको अहिलेको क्वेसनको निष्कर्ष थोरै लेख्नुहोस्। नेपालको संविधानको धारा 76 ले संघीय सरकार सम्बन्धी गठन प्रक्रिया उल्लेख गरिएको छ। विभिन्न प्रक्रिया अन्तर्गत संघीय सरकार गठन हुन सकेन भने, हैन, सरकार गठन हुन नसकेको खण्डमा प्रधानमन्त्रीले संसद विघटन गरी 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था समेत संविधानमा रहेको देखिन्छ भनेर टुङ्ग्याइदिनु भए नि हुन्छ। यो भोलि गर्ने होइन, यो आजै सिद्धिसक्यो। अब किन त भन्दा यहाँ पनि संविधानको धारा अहिले लेखेकैबाट संविधानको धारा 168 मा छ। अहिले 76 भनेको थियो, अहिले 168 मा छ। 2 देखि 3 लाइन लेख्ने निष्कर्ष 2-3 लाइनमा। अब अर्को के भनेको थियो, प्रतिनिधि सभा भनेको ठाउँमा चाहिँ प्रतिनिधि सभा भनेको ठाउँमा प्रदेश सभा भनेर लेख्नु है। मैले अलिकता सम्झाउँछु। अनि अब प्रधानमन्त्री भनेको ठाउँमा के हुन्छ त, अर्को राष्ट्रपति भनेको ठाउँमा राष्ट्रपतिले नियुक्ति गर्ने भनेको कसले नियुक्ति गर्ने हो? कसले नियुक्ति गर्ने राष्ट्रपति भनेको ठाउँमा?
राष्ट्रपति प्रधानमन्त्री भनेको ठाउँमा मुख्यमन्त्री गर्ने, मुख्यमन्त्रीको नियुक्ति हुने भनेको छ। राष्ट्रपतिले होइन, यहाँ प्रदेश प्रमुख। ल, अरू सबै त्यही हो। विश्वासको मत लिने पनि त्यही हो। अर्को चाहिँ 25 जना रहने भनेको छ। 25 जना भनेको ठाउँमा प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरी। ल, 25 जना भनेको ठाउँमा यो हुनु पर्यो। प्रदेशको लागि हामीले यति लेख्छौँ। ल, रिप्लेस गर्ने क्या, रिप्लेस गरेर लेख्ने। धारा 176 भनेको ठाउँमा धारा 76मा अनि प्रदेश सरकारको गठन सम्बन्धी व्यवस्था छ भन्न पर्यो। अब त्यहाँ पहिलोमा जाँदाखेरि कार्यप्रणाली भन्ने छैन, कार्यपालिका हो है। ल, अब प्रदेश सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ भनेर लेख्न पर्यो। त्यसै गरी लेख्ने। बुझिन्छ यो? मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्छ, बहुमतकोमा लिन परेन। अब संयुक्त सरकार बन्यो, ठुलो दलको सरकार बन्यो हैन। त्यसै गरी प्रदेश सभाको कुनै पनि सदस्यको नेतृत्वमा सरकार बन्यो भने त्यसले विश्वास 25 जना भनेको सङ्घीय मन्त्री परिषदमा 25 जना हुन्थे। सङ्घीय मन्त्री परिषदमा यहाँ 25 जना हुन्थे। अब प्रदेश मन्त्री परिषदमा के हुन्छ त भन्दा मुख्यमन्त्रीले समावेशी सिद्धान्त बमोजिम राष्ट्रपतिको सिफारिसमा प्रदेश सभाको, अब मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% सदस्यभन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नुपर्छ भन्ने हो है। कसले बुझ्नु भएन यो प्रदेशको कुरा? एउटै हो, 30 दिनभित्र विश्वासको मत लिने हो। नबुझ्नेहरूले हात उठाउनु त नभए अथवा गठन प्रक्रिया नभए पनि गर्न पर्यो नि यति त। ल, प्रदेशको कम्प्लिट गर्नुहोस्। अनुसूची 6 बाट यसको कार्यहरू हेर्नुहोस्। कार्यहरूको लागि मैले एउटा आइडिया के दिन्छु भने हजुरहरूलाई कम्पेयर गरेर उस्तै उस्तै तान्नु होला। 10-10वटा सङ्घको कार्य यता लेख्ने, प्रदेशको कार्य लेख्ने यता, यता स्थानीय तहको कार्य भन्ने। ल, यसरी टक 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 लेख्दै जानु होला, कम्पेयर गरेर लेख्नुहोस्।
बुझे बुझे भन्ने, नबुझे नबुझे बुझिन भन्ने है। 20% भनेको जस्तै कर्णाली प्रदेशमा 40 जना सांसद छन्, कर्णाली प्रदेश सभामा 40 जना छन् भने त्यसको 20% कति हो? 8 जना हुन्छ भनेको 8 जनासम्म मन्त्री बन्न पाउँछ भनेको। ल, 168 भने संविधानको धारा 168 मा व्यवस्था छ भनेको। ठिक छ। कोर्स भोलि सकिन्छ। ल, प्रदेशका कार्यहरू यो पहिला गठन प्रक्रिया कम्प्लिटली हेर्दै सङ्घको हेर्दै लेख्नु। 68 को 1 2 3 अनि 68 5 मा छ। अनि अरू हामी भोलि छलफल गर्छौँ। ल, म काठमाडौँमा छु त, काठमाडौँमा हो। हजुरहरू के छ ल सर अब गर्नु ल। स्थानीयको हामीले फरक छ, स्थानीयको फरक छ, स्थानीय भोलि पढ्छौँ।